यसरी घरमै आइपुगे भूपेन्द्रको गर्लफ्रेन्ड जेरी। हो दर्शकबिन, यता जब भुन्टी भूपेन्द्रको लागि केही तातो तातो खानेकुरा बनाउने सामग्री लिएर घरमा आउने बेलामा भने घरको गेटमा भने कसैलाई हेरेर तर्सिएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। आखिर को आएको होला त भुन्टीको अगाडि? सुकुमाया, टोक्ले या भूपेन्द्रको त्यही गर्लफ्रेन्ड जेरी? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई माया र सपोर्ट पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक, यता जस्तो भूपेन्द्र र भूपेन्द्रको परिवारले बिचारी भुन्टीलाई नचाहिँदो आरोप र घरको सबै काम गराएर दलाइरहेका थिए र नराम्रो व्यवहार पनि गरिरहेका थिए, आज त्यसरी नै भूपेन्द्रको भाउजूले भूपेन्द्र र भूपेन्द्रको आमा, बहिनी र भाइलाई त्यस्तै व्यवहार गरिरहेका छन्। हुन त भाउजूले गरिरहेको व्यवहार सम्झिँदा आफूले पनि विगतमा भुन्टीलाई गरेको व्यवहारहरू यस्तै थिए र आज त्यस्तै कुराहरू सम्झिरहेका छन् भूपेन्द्र र भूपेन्द्रको परिवारले। यस्तो अवस्थामा पनि भुन्टीले भूपेन्द्रलाई गरेको माया देखेर भूपेन्द्रले भने भुन्टीलाई माफी माग्न चाहेका छन्, तर भने भूपेन्द्र न बोल्न सक्छ न त हिँड्न सक्छ। भूपेन्द्रको मनमा भने भुन्टीप्रति फेरि माया पलाएका छन् र सबै कुरा बोल्छु भनेर बोल्न खोजेका छन्, तर भने बोल्न सकेका छैनन्। भूपेन्द्रले भुन्टीलाई लगाएको आरोपहरू कुनै सामान्य थिएन, तर भुन्टीले ती सारा कुराहरू बिर्सिँदै आफ्नो श्रीमानलाई आफ्नो रगत दिएर नयाँ जीवन दिएर बचाएका छन् र भुन्टीलाई निकै समस्या पनि भएको थियो। र अहिले भुन्टी भने आफ्नो दाइसँग झगडा गरी आफ्नो श्रीमान भूपेन्द्रको हेरसुसार गर्नतर्फ लागेका छन्। तर हस्पिटलमा आएकी भूपेन्द्रको गर्लफ्रेन्डको कारणले भुन्टीको मनमा भने डर, रिस र त्रास भने पक्कै पनि रहेको छ र त्यही केटीको कारणले भने मलाई मेरो श्रीमानले घरबाट निकालेको हो र मसँग रिसाएको पनि रहेको रहेछ र यसले नै गर्दा हाम्रो यति राम्रो सम्बन्ध बिग्रेको रहेछ भनेर सोच्दै हिँडिरहेको बेला भने बाटैमा भने फेरि त्यही भूपेन्द्र गर्लफ्रेन्ड भेटिएका छन् र अब फेरि पनि त्यही विषयलाई लिएर भुन्टीले भने भूपेन्द्र गर्लफ्रेन्डसँग झगडा पनि गर्नेछ।